मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य, कसै कोही बोल्न चाहनुहुन्छ? मान्य पुष्पा भुसाल। मान्य सदस्य बस्नुहोस्।
सम्मानीय सभामुख महोदय, मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो। मुलुक एउटा समावेशी लोकतान्त्रिक संविधान पनि नेपाली जनताले प्राप्त गरे। अहिलेको सरकार जसले यो संविधानको कार्यान्वयन गर्नको लागि अत्यन्त गम्भीर र संवेदनशील हुनुपर्नेमा आज सारा नेपाली जनताले सोध्दैछन्, यो मुलुकमा संविधान छ, यो मुलुकमा सरकार छ, यो मुलुकमा राज्य छ, यो मुलुकमा कानुनी शासन छ, यो मुलुकमा शान्ति सुरक्षा छ भनेर आज तमाम नेपाली जनताले सरकारमाथि प्रश्न तेर्छाएका छन्। सभामुख महोदय, हामी संविधान कार्यान्वयन गर्न गइराखेका छौँ। अहिलेको संविधानले नेपाली जनतालाई केही नयाँ अधिकारहरू दिएको छ, राज्यलाई बाँधेको छ, शान्ति सुरक्षा जनतालाई दिनुपर्छ भनेर संविधानमा लेखिएको छ। तर यही असार 5 गते सभामुख महोदय सर्लाहीमा कुमार पौडेल पक्राउ पर्नुहुन्छ। सभामुख महोदय, उहाँ पक्राउ मात्रै होइन, सरकारले एउटा मुठभेडको नाममा, इन्काउन्टरको नाममा एउटा निहत्ता कुमार पौडेललाई मानव अधिकारको धज्जी उडाएर सभामुख महोदय कुमार पौडेललाई पक्राउ गरिन्छ, हात खुट्टा भाँदिन्छ, यातना दिइन्छ, हात खुट्टा भाँचेर गोली प्रहार गर्ने काम यो सरकारले आफ्नो निर्ममतापूर्वक आफ्नो गोली प्रहार गरेको छ। के यो संविधानले बिना कारण कुनै व्यक्तिलाई थुनामा राख्ने अधिकार यो संविधानले दिएको छ यो सरकारलाई? यो सरकारले के कुनै पनि व्यक्तिलाई थुनामा राख्दाखेरि मानसिक र शारीरिक यातना दिनुपर्छ भनेर कतै संविधानमा लेखेको छ? सभामुख महोदय, हामी जवाब चाहेका छौँ। सभामुख महोदय, त्यति मात्रै होइन, आज मुठभेडको नाममा यो मुलुकले अन्तर्राष्ट्रिय रूपबाट 22वटा भन्दा बढी मानव अधिकारको अभिसन्धिलाई नेपाल सरकारले 2046 सालपछि पटक पटक अन्तर्राष्ट्रिय रङ्गमञ्चमा पास गर्यो। तर आज एउटा नागरिकलाई, निहत्ता नागरिकलाई मुठभेडको नाममा मानव अधिकारको धज्जी उडाएर एउटा मानवीयतालाई क्रमभङ्ग गरेर मानवीयतालाई पनि सम्मान नगरिकन कुमार पौडेलको हत्या हुन्छ। त्यसको प्रमुख प्रतिपक्षी दल घोर विरोध गर्दछ र सरकारलाई फेरि प्रमुख प्रतिपक्षी दलले भन्दछ हामीले ल्याएको संविधानलाई व्यवस्था गर्नको लागि यो सरकार बनेको होइन। संविधानभन्दा माथि गएर यो सरकारले मनपरी तन्त्रबाट शान्ति सुरक्षालाई भङ्ग गर्ने किसिमको काम गर्न पाउँदैन। जब सरकारले कानुन मान्दैन, संविधान मान्दैन, सरकार निरङ्कुश हुन्छ, शासन निरङ्कुश हुन्छ। त्यति मात्रै होइन सभामुख महोदय, जब सरकारले नै संविधान र कानुनलाई भङ्ग गर्छ भने समाजमा रहेका अपराधीहरू न यो सरकारसँग डराउँछ न कानुनसँग डराउँछ। सभामुख महोदय, तर प्रमुख प्रतिपक्षी दल मुलुकको संविधान सुशासनप्रति अत्यन्त गम्भीर रहेको छ। यसप्रति सरकारलाई खबरदारी गर्न चाहन्छ। कम्तीमा संविधानमा लेखेका कुरालाई पालना गर्नको लागि यो सरकार तयार हुने हो कि होइन, प्रश्न चिन्ह खडा गरेको छ आज आम नेपाली जनताले। सभामुख महोदय, त्यसतर्फ यहाँ म सम्मानित सभामुख मार्फत म फेरि प्रश्न गर्न चाहन्छु, यो मुठभेडलाई, यो निहत्ता व्यक्तिको मानव अधिकार हनन गर्नको लागि मैले आज स्मरण गर्न चाहे, नेपाली कांग्रेस आफू हार्दै गर्दा पनि नेपाली जनताले चाहेको शान्ति प्रक्रियालाई 10 वर्षको द्वन्द्वलाई शान्तिमा पुर्याउनको लागि शान्ति प्रक्रियालाई अगाडि बढाएको थियो। त्यसबेला नेपाली कांग्रेसले द्वन्द्वमा रहेका साथीहरूको मानव अधिकारको वकालत नेपाली कांग्रेस लगायत नागरिक समाजले गरेको थियो। आज के त्यो 10 वर्षको द्वन्द्व गलत थियो भनेर सरकारले पुष्टि गर्न खोजेको हो? यदि होइन भने आज फेरि मानव अधिकारको धज्जी किन उडिराखेको छ? किन एउटा निहत्ता व्यक्तिमाथि सरकार यसरी निर्मम ढङ्गबाट प्रहार गर्यो? त्यसको जवाब यो सम्मानित सदनले चाहेको छ सभामुख महोदय। अर्को कुरा सभामुख महोदय, शान्ति सुरक्षाको स्थिति अत्यन्त दयनीय भएको छ। सम्मानित प्रधानमन्त्रीज्यूको निर्देशन हो वा उहाँले शासन चलाउन नसकेको हो, उहाँले यहाँ भन्नु पर्दछ। आज हामी सर्लाहीमा पुनः फेरि अर्को अत्यन्त अमानवीय घटना दोहोरियो। हामी यही असारको 14 गते सर्लाहीमा एउटा 12 वर्षको अबोध बच्चा एउटा गिट्टी बालुवाको व्यापारलाई अगाडि बढाउनको लागि नेपाली जनतालाई हत्या हिंसाबाट अलग गराएर ज्यान जोखिममा पारेर पैसा कमाउने नाममा त्यहाँ गिट्टी बालुवाहरूको उत्खनन गरेर खाल्टो खनेर सभामुख महोदय एउटा 12 वर्षीय अबोध बालक एउटा अमित राय यादवको त्यो खाल्टोमा खसेर सभामुख महोदय 14 गते 11 बजे त्यो घटना हुन्छ। त्यहाँ हार गुहार गर्दाखेरि त्यहाँको पुलिस प्रशासनले उद्धार गर्न आउनुपर्ने, राहत गर्न आउनुपर्ने, तर न उद्धार गर्न आउँछ न राहत दिन आउँछ। कानमा तेल हालेर त्यहाँको त्यो निमुखा बिचरा एउटा सानो बच्चाको जीवन उद्धार गर्नको लागि यो सरकारको राज्य संयन्त्र तयार भएन सभामुख महोदय। अर्को दिन फेरि 15 गते 3 बजेसम्म जब उद्धार गर्नको लागि राज्य संवेदनशील भएन, बेखबर भएर बसिराख्यो, त्यस पश्चात त्यहाँका जनताहरू फेरि सडकमा उत्रे। राज्यको यो गतिविधिको विरोधमा त्यहाँ प्रदर्शन भयो सभामुख महोदय। त्यो प्रदर्शन न्याय माग्दाखेरि राज्यलाई संवेदनशील बन्नुहोस्, राज्य जनताप्रति बेखबर नबन्नुहोस् भनेर शान्ति सुरक्षाको अनुभूति दिनुहोस् भनेर जब त्यहाँका जनताहरू सडकमा प्रदर्शन गर्न आए, ती निहत्ता प्रदर्शन गर्न पाउने अधिकार त्यो आफ्नो राज्यसँग आफ्नो माग राख्दै गर्दाखेरि राज्यले फेरि त्यो प्रदर्शनमा फेरि त्यहाँ गोली प्रहार गरेर आफ्नो शक्तिलाई प्रदर्शन गर्यो सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
र 15 गते फेरि त्यहाँ फेरि सरोज नारायण सिंहको फेरि 25 वर्षीय एउटा युवाको हत्या निर्मम तरिकाबाट गोली प्रहार गरेर यो राज्यले गर्यो। यो अधिकार यो राज्यलाई कसले दियो सभामुख महोदय? सभामुख मार्फत प्रमुख प्रतिपक्षी दल सरकारसँग यो प्रश्न गर्न चाहन्छ। त्यति मात्रै होइन सभामुख महोदय, सरकार नेपाली जनतालाई किन माया गर्दैन? हामी 3 करोड पनि जनसङ्ख्या छैनौँ। हामी 3 करोड भन्दा कम जनसङ्ख्या भएको नेपाल, एउटा सुन्दर सम्पदाले भरिएको नेपाल, नेपाली जनता। तर आज यो सरकारले जनसङ्ख्यालाई किन घटाउन खोजिराखेको छ? सभामुख महोदय, यो सरकारले विषादीयुक्त तरकारी र फलफुलको आयात गराएर नेपालमा विषादी खानको लागि नेपाली जनतालाई किन बाध्य गराइराखेको छ? हाम्रो संविधानले त्यो अधिकार दिएको छ। हाम्रो संविधानले भन्छ खाद्यान्न अधिकारको सुनिश्चितता हुनुपर्दछ, गुणस्तरीय सेवा र वस्तु खान पाउनु पर्दछ भनेर त्यसको कुराहरू गरेको छ। यदि कहीँ मिसावट भयो भने त्यसमा दण्ड दिने व्यवस्था पनि हाम्रो मौलिक हकले गरेको छ। तर यो सरकारलाई किन 3 करोड जनसङ्ख्या अत्यन्त बढी लाग्यो कि विषादी खाना कुराहरू दिनको लागि मन्द गतिबाट विषपान गराएर जनसङ्ख्या घटाउने उद्यममा किन लाग्यो यो सरकार? सभामुख महोदय, त्यसको जवाब सरकारले यो सम्मानित सदनमा दिनुपर्दछ। त्यति मात्रै होइन, यो सरकारको प्रमुखको रूपमा रहनुभएको सम्माननीय प्रधानमन्त्रीज्यूको हामीले सुन्यौँ। उहाँले भन्नुभयो एउटा विदेशी नियोगबाट आएको पत्र, यो खाद्यान्नसँग जोडिएको आएको पत्र परराष्ट्र मन्त्रीमा पुगिसक्छ, परराष्ट्र मन्त्रालयमा पुगिसक्छ। तर हाम्रो प्रधानमन्त्रीले भन्नुहुन्छ कुन चाहिँ पत्र, कसले लेखेको पत्र, के लेखेको पत्र, कसले पढेको पत्र, मलाई केही पनि थाहा छैन भनेर सफेद झुट 3 करोड जनताको माझमा यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ। के यस्तो उत्तर दिन मिल्छ? यति संवेदनशील विषयमा सभामुख महोदय, यो मुलुकको नेतृत्व सम्हाल्नुभएका प्रधानमन्त्रीले सफेद झुट बोल्नुहुन्छ। कहिले क्याबिनेटमा भएका निर्णयहरू निर्णय भएको छैन भनेर त्यही प्रधानमन्त्रीको अनुनय गरेर कहिले सञ्चार मन्त्रीले, कहिले उद्योग मन्त्रीले यो निर्णय हामीले गरेका छैनौँ भनेर त्यस्ता किसिमका आफ्ना झुटका वक्तव्यहरू जनताको माझमा दिनुहुन्छ, जुन कुरा नेपाली जनताले चाहेका छैनन्।
मान्य सदस्य आफ्नो भनाइलाई छोट्याउनुहोस्।
त्यही भएर हामी नेपाली जनताको भावनालाई सम्मान गर्छौँ। यस्ता विषादी किसिमका तरकारी र फलफुलहरू नेपालमा किन भित्र्याइन्छ? किन करप्सनलाई रोक्न नसक्ने, यो मुलुकको राष्ट्रिय ढुकुटी रित्तो पार्न खोज्ने, आफ्नो ढुकुटीलाई भ्रष्टाचारबाट नीतिगत भ्रष्टाचार गरेर खर्च गर्ने, तर एउटा प्रयोगशाला छैन भन्ने बहानामा, परीक्षण गर्ने सामग्री छैन भन्ने बहानामा नेपाली जनताले आफ्नो ज्यानको आहुति दिनुपर्ने हो, आफ्नो ज्यानको बलिदान दिनुपर्ने हो। त्यही भएर सभामुख महोदय, आज यो सम्मानित सदनमा यसभन्दा अगाडि प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले यी दुई विषयलाई अत्यन्त गम्भीरतापूर्वक उठाउनु भएको थियो र आज पुनः फेरि प्रमुख प्रतिपक्षी दलले यो दुईटा विषयलाई अत्यन्त गम्भीरताको साथ उठाएको छ। सम्मानित सभामुख महोदय, यो दुईटा विषयमा दुईवटा मन्त्रालयको मन्त्रीज्यूहरूले यो सम्मानित सदनमा चित्त बुझ्दो जवाब दिनुपर्छ। यदि चित्त बुझ्दो जवाब यो सदनमा आएन भने यो सदनलाई अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दल सहयोग गर्न सक्दैन। त्यही भएर म सभामुख मार्फत यसको सरकारको नेतृत्व गर्नुभएका मन्त्रीहरूलाई चित्त बुझ्दो कारण सहितको आधार सहितको आफ्नो जवाब यो सम्मानित सदन मार्फत तमाम नेपाली जनतालाई दिनको लागि म आग्रह गर्दछु। धन्यवाद।